नमस्कार। ग्लोवल टक हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा म चन्दा अधिकारी। क्यानाडामा रहेर क्यानाडामा बस्नुहुने विभिन्न विधामा आर्थिक, सामाजिक, राजनीतिक लगायत विभिन्न पेसा र व्यवसायमा लाग्नुहुने नेपाली समुदाय बीच र नेपाली समुदायका विशिष्ट व्यक्तित्वहरूसँग हामी कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ नारायण घिमिरेज्यू। उहाँ औषधि विज्ञ हुनुहुन्छ। खाद्य तथा औषधि विज्ञका रूपमा क्यानाडामा विगत 15 वर्षदेखि कार्यरत हुनुहुन्छ र आयुर्वेदिक औषधि र आयुर्वेदिकबाट एलोपेथिक औषधि र आयुर्वेदिकको बिचमा कस्तो डिफ्रेन्स छ र आयुर्वेदिकले के काम गर्छ र एलोपेथिकलाई चाहिँ हामीले आयुर्वेदिकमा कसरी ढाल्न सकिन्छ भनेर यसै विभिन्न खाद्य सम्बन्धी लगायत गुणस्तरका कुराहरूमा चाहिँ उहाँहरू चाहिँ विशेषज्ञता हासिल गर्नुभएको छ र यस्ता विशिष्ट व्यक्तित्वको साथ आज हामी कुरा गर्नेछौँ। स्वागत छ दाइ।
हजुर, धन्यवाद, नमस्कार।
कस्तो चलिराखेको छ क्यानाडियन लाइफ?
सबै चलेको छ, ठिकै छ। परिवार बिहान बेलुका परिवारसँग गयो, दिउँसो अफिस गयो। अब हामीहरूको जागिरमा 10 to 4 भन्ने हुँदैन, 24 आवर जागिर हुन्छ र 24 आवर चाहिँ नि फ्यामिलीसँगै भइन्छ भनौँ न।
हजुर
सबै चलेको छ।
हजुर हजुर। तपाईँ विगत धेरै वर्षदेखि नै आयुर्वेदिक औषधि र एलोपेथिक औषधिको बारेमा चाहिँ अनुसन्धान गरिराख्नु भएको छ। जस्तो एलोपेथिक औषधिले चाहिँ बिरामीलाई चाहिँ तुरुन्तै निको पार्छ, रोगलाई निको पार्छ भन्ने हामीहरूको विश्वास छ र भइराखेको पनि छ र आयुर्वेदिकले थोरै ढिलो ठिक हुने हो कि बिस्तारै हुँदै जाने हो कि भन्ने जस्तो कुरा चाहिँ के डिफ्रेन्स भेट्नुभयो यसमा चाहिँ?
वास्तवमा यो आयुर्वेदिक टर्मिनोलोजी अलिकति हाम्रो हिन्दुस्तानतिरको टर्मिनोलोजी भएको हुनाले अनि यो चाहिँ एसियाको प्रोप्राइटरी जस्तो हुने भएको भएर यहाँको मान्छेले आयुर्वेदिक अथवा चाइनिज ट्रेडिसनल मेडिसिन भन्ने शब्द प्रयोग गर्न चाहँदैन। यहाँ यिनीहरूले नेचुरल हेल्थ प्रडक्ट र नेचुरल मेडिसिन भन्छ। तर रियालिटी के हो भने जति बेला मान्छे बिरामी परम्परागत रूपमा जति बेला वैदिक इरा थियो त्यति बेला पनि मान्छे बिरामी हुँदा अहिलेभन्दा पनि राम्रो उपचार पद्धति रहेछ। त्यो बेलामा चाहिँ सबै हर्बल अनि प्लान्टहरूको बारेको एक्सट्र्याक्टहरू र त्यसको सारतत्त्वबाट चाहिँ औषधि हुने रहेछ। तर पछि के भयो भने मान्छेलाई जे कुरो पनि छिट्टै चाहियो, क्विक चाहियो, त्यो भएर त्यही हर्बलबाट कुनै एउटा केमिकल निकालेर त्यसले चाहिँ औषधि गर्ने गरियो। तर के भने हाम्रो शरीर त लाखौँ लाख वर्ष पुरानो शरीर, जम्मा 100-200 वर्षको जुन एक्सट्र्याक्ट निकाल्यो त्यसले चाहिँ शरीरलाई चिनेन। अनि तपाईँलाई जे चाहियो त्यसलाई औषधि दिए पनि त्यसले मिनिमम 3टा 4वटा 5वटा साइड इफेक्टहरू निकाल्ने भयो। त्यो साइड इफेक्टहरू निकाल्ने भएपछि के भयो भने मान्छेले त्यो औषधि चाहिँ नि क्विक निको हुनको लागि त खान्छ, तर त्यसले अरू साइड इफेक्ट नहोस् भन्नको लागि अहिले फेरि संसार अलि खानेकुरामा अथेन्टिक इन्डियन, अथेन्टिक नेपाली भने जस्तै औषधिमा पनि अब नेचुरलमा फर्किएको छ उनीहरू। औषधिमा पनि खानामा पनि, खानामा त खाना औषधि होस्, तपाईँ जिन खाना नै औषधि भएपछि तपाईँले कहिले पनि औषधि खान पर्दैन भन्ने कन्सेप्टमा औषधिमा पनि के भयो भने अहिले चाहिँ संसार सबै नेचुरलमा फर्किएको छ। नेचुरलमा फर्किँदाखेरि त रिसर्च, हामी त अनुसन्धानमा काम गर्ने हो र त्यसलाई अनुसन्धान गरेर त्यसलाई हामी हाताहाती विकास अथवा डिस्ट्रप्टिभ इनोभेसन भन्छौँ। अनुसन्धानमा फर्किने बेलामा के हुन्छ त भन्दाखेरि हामीलाई केही कुरो थाहा पाउनु पऱ्यो नि त, कुन चाहिँ जडीबुटीले के औषधि गर्छ भन्ने बारेमा हामीले चाहिँ कि चाइनिज ट्रेडिसनल मेडिसिन कि चाहिँ आयुर्वेदिक कि युनानी मेडिसिनहरू हामीले हेर्नुपर्ने हुन्छ। अनि म चाहिँ बेसिकल्ली चाहिँ नेपाली टर्मिनोलोजी जान्ने हुनाले मैले चाहिँ बढी चाहिँ आयुर्वेदिक, किनभने युनानी र चाइनिज ट्रेडिसनल मेडिसिन भएको आयुर्वेदिकमा पनि छ भने आयुर्वेदिक नलेजबाट चाहिँ नलेज लिने र नेचुरल हेल्थ प्रडक्टहरू बनाउने, त्यसरी चाहिँ अहिले रिसर्चमा चाहिँ संलग्न भएको हो।
जस्तो गाँजालाई पनि एउटा औषधिको रूपमा लिने गरिन्छ हो?
गाँजा एउटा औषधीय रूपमा होइन कि गाँजा वास्तवमा चाहिँ नि सबैभन्दा चाहिँ नि बेस्ट मेडिसिन हो गाँजामा। जस्तै अहिले तपाईँलाई गाउँमा छारे रोग भन्छ, एपिलिप्सी, त्यसको औषधि छैन, त्यसलाई चाहिँ गाँजा औषधि हो। अनि वास्तवमा अहिले तपाईँले गाँजा हेर्नुभयो भने गाँजामा अहिलेसम्म यति धेरै 20,000भन्दा बढी अनुसन्धानहरू भएको छ। 20,000भन्दा बढी अनुसन्धान भएकोमा तपाईँलाई जस्तै अहिले जम्मा 100वटा मात्रै इन्डोक्यानाबिनोइड सिस्टममा 6वटा, 4वटादेखि 6वटाको जुन अनुसन्धान भएको छ त्यसले 448वटा भन्दा बढी चाहिँ डिजिजहरूको रोग गर्छ र 700 ग्रुपको चाहिँ रोगहरूको औषधि गर्छ। र अनि गाँजाको एउटा चाहिँ टिएचसी र सिबिडी भन्छ, टिएचसीले अलिकति मान्छेलाई हाई गर्छ, त्यो भएर चाहिँ गाँजा लाग्ने भनेर चाहिँ त्यो टिएचसीको कारणले गर्दा हो। तर औषधि विज्ञानमा के हो भने कुनै पनि कुरा धेरै खाँदा विषाक्त हुन्छ, एउटा सर्टेन लिमिटमा चाहिँ के हुन्छ भने त्यो औषधि हुन्छ। त्यो भएर गाँजा चाहिँ अहिले चाहिँ संसारको एकदमै ठुलो औषधि हो। अनि
जस्तो क्यानाडा सरकारले गाँजालाई चाहिँ लिगलाइज गरिदियो होइन, त्यस्तै अहिले आएर हामी नेपाली भएको कारणले हामीले विशेष गरेर हामी क्यानाडामा बसे तापनि हामी हाम्रो लागि चाहिँ नेपाल हो, हाम्रो देश नेपाल हो भनेर हामीले चाहिँ गर्व गर्छौँ र हामी नेपाललाई नै टार्गेट गरेका हुन्छौँ होइन।
हो
जस्तो नेपाल सरकारले पनि गाँजालाई चाहिँ लिगलाइज गरिदियोस् भनेर विभिन्न आवाज उठिराखेको छ। जस्तो फेरि गाँजाको विसङ्गति पनि त छन् नि होइन र?
छ, तर एउटा कुरो के छ भने अनुसन्धानबाट विसङ्गति छ, तर गाँजाको विसङ्गति एउटा कफीको विसङ्गति भन्दा चाहिँ कम छ। जस्तै गाँजा अहिलेको भएको अनुसन्धानले गाँजा चाहिँ रक्सीभन्दा 113 गुणा सुरक्षित छ। तपाईँले खाने चिया कफी भन्दा पनि चाहिँ सुरक्षित छ। अनि चिया चाहिँ नभनौँ, कफीभन्दा सुरक्षित छ। अनि विसङ्गति छ, विसङ्गति केमा छैन र तपाईँले चाहिँ यदि तपाईँ चाहिँ लाई चाहिँ कहिलेकाहीँ केसिन डाइजेसन हुँदैन भने आमाको दुध पनि त तपाईँलाई चाहिँ अमन हुन्छ नि। त्यो भएर जुनसुकै कुरा पनि ठिक्क मात्रामा खाँदा र लिमिटमा खाँदा अनुशासनमा बस्दा केहीको पनि ऊ छैन, के अरे असङ्गति छैन। जब तपाईँले चाहिँ एउटा प्रकृतिको नियम छ त्यसलाई क्रस गर्नुभयो भने जेमा पनि असङ्गति छ नि। त्यो त अब कन्ट्रोल गरेर खानको लागि भगवान्ले दिमाग दिएको छ नि त हामीलाई।
जस्तो त्यो ठिक छ। जस्तो तपाईँहरूले अहिले जुन गर्दै गर्नुभएको छ कि आयुर्वेदिक र वेद र आयुर्वेदिकसित जोडेर, आयुर्वेद र वेदलाई चाहिँ जोडेर तपाईँहरूले त्यो साइन्टिफिक तरिकाले चाहिँ त्यसलाई लिएर जानुभएको छ कि मात्र आयुर्वेदलाई मात्रै रिसर्चको रूपमा लिनुभएको छ?
होइन, यो आयुर्वेदको रिसर्च अथवा चाहिँ नि यो अहिले संसारमा के गरियो भने आयुर्वेदलाई एउटा विधा भनेर संस्कृतमा ल्याएर छुट्याइयो र अनि ट्रेडिसनल मेडिसिन हाम्रो के अरे सिन्थेटिक मेडिसिनलाई अर्को विधामा र यिनीहरू एक दुईवटा विधा बोल्दै बोलेनन्। जो चाहिँ औषधि विज्ञ भएर बसे, जस्तै म औषधि विज्ञ हो, उनीहरूले खालि सिन्थेटिक मेडिसिनमा मात्रै काम गर्ने, उसलाई आयुर्वेदको र नेचुरलको थाहा पनि छैन, उसले बिलिभै गर्दैन। उनीहरू एउटा हाँगामा गयो र आयुर्वेद अर्को हाँगामा गयो। हामीले चाहिँ के गरेको हो भने वास्तवमा आयुर्वेद र चाहिँ एलोपेथी दुईवटा बिचको चाहिँ दुइटै चाहिँ एक आपसको चाहिँ समानान्तर कुराहरू होइनन्, यी दुइटा एक आपसको सहयोगी हो। जस्तै एउटा घरमा के अरे आमा र बुवाको दुइटाको जसरी सहयोगी रोल छ, त्यस्तै चाहिँ आयुर्वेद र चाहिँ यो एलोप्याथीको सहयोगी रोल छ। जस्तै तपाईँलाई मान्नुहोस् अब एकदमै मान्छे मर्नै लाग्यो भने त तपाईँले आइसियुमा गएर इन्क्युबेटरमा अक्सिजन लिनै पऱ्यो नि। अहिले हातै तपाईँलाई भाँचियो भने, हात भाँचियो भने आयुर्वेदिक औषधिले स्लो चाहिँ दिने भएको हुनाले तपाईँलाई तुरुन्तै जोड्नु पऱ्यो, तुरुन्तै तपाईँलाई आइबुप्रोफेन दिनु पऱ्यो। किनभने तपाईँको जस्तै कोरोना लाग्दा पनि त्यस्तै भयो, तपाईँलाई यति ठुलो चाहिँ पेन हुन्छ अक्सिजनको कमी हुँदा लास्टमा गएर चाहिँ त्यो कोरोनाकोले भने त्यो बेलामा तपाईँलाई चाहिँ तपाईँको जिन्दगी मात्रै जस्ट हामीले हाफ एन आवर चाहिँ एक्सटेन्ड गर्न सक्यौँ भने शरीरले आफूले आफूलाई उपचार गर्छ नि। त्यो भएर के भने कुनै चाहिँ एक्सट्रिमको लागि तपाईँलाई सिन्थेटिक मेडिसिनहरूको जति जरुरी छ, फेरि चाहिँ आफ्नो शरीरको लागि जीवनभर स्वस्थ रहनको लागि आयुर्वेदको जरुरी थियो। त्यो भएर वेद र आयुर्वेद भनेको कुरो के हो भने तपाईँ अहिले सिन्थेटिकको कुरा गर्नुहोस् अथवा आयुर्वेदको कुरा गर्नुहोस्, त्यो सबै वेदान्तमा छ, हाम्रो वेदान्तमा छ। तपाईँलाई थाहा छ कि छैन, संसारको सबैभन्दा पहिलो सर्जन जसले चाहिँ तपाईँलाई चाहिँ त्यो सर्जरी गर्यो त्यो भनेको सुश्रुत हो। उहाँ चाहिँ आयुर्वेदको हो।
होइन, हजुरले भनेको कुरामा चाहिँ म एग्री गर्दै अर्को कुरा के बुझ्न चाहन्छु भने जस्तो हामी सानसानो भएर हुर्किँदै गर्दाखेरि पुर्खाहरूले जस्तो हात भाँचियो खुट्टा भाँचियो भने कोर्को बाँध्ने चलन थियो होइन, अरालीका ती ऊहरू जराहरू थिचेर होइन त्यसमा कोदोको पिठोहरू मोलेर अनि त्यसलाई चाहिँ ढेँडोको रूपमा युज गरेर त्यो ठिक गराएको देखिएको थियो।
आँकहरू
जस्तो सामान्य तर त्यसले चाहिँ सबै मान्छे चाहिँ त्यत्तिकै ठिकै जसरी अहिले हाम्रो चाहिँ मेडिसिनले गरिराखेको छ काम, तुरुन्ता तुरुन्तै ठिक हुने, एक महिनाभित्र हुने, त्यसलाई चाहिँ 3-4 महिना लाग्ने होइन, टेढो हुने बाङ्गो हुने जस्तो हुन्छ होइन। जस्तो यो बिचको संलग्नता भयो भने चाहिँ ठिक हुने भन्न खोज्नुभएको कि आयुर्वेदिकले मात्रै पनि ठिक गर्छ, हामी साइन्सतिर जानु पर्दैन साइन्सतिर भन्न खोज्नुभएको?
त्यो होइन। जस्तै एकदम यसलाई एकदम सजिलो बनाएर बुझौँ न, तपाईँ बाटोमा हिँड्नुहुन्छ, तपाईँलाई ठेस लाग्छ है, तपाईँ ऐया भन्नुहुन्छ नि, एकछिनमा तपाईँ आफैले आफूलाई निको हुन्छ अनि आँसु पनि आउँछ अनि आनन्द फिल गर्नुहुन्छ, तपाईँ हिँड्नुहुन्छ होइन।
हुन्छ, हो।
त्यो भने के हो भने हाम्रो यदि तपाईँको दिमाग हेर्नुहुन्छ भने तिनवटा सुपर कन्डक्टरभन्दा पनि ठुलो छ। त्यो भएर तपाईँले अहिलेसम्म संसारमा न त मेडिसिन न त आयुर्वेदिक कुनै पनि प्रविधि छैन जसले तपाईँको कुनै पनि औषधिको निको गरोस्। हामीले गर्ने के हो त भन्दाखेरि तपाईँको शरीरको उपचार तपाईँको शरीरले आफै गर्छ, सो हिलिङ गर्छ होइन। जस्तै तपाईँको हात भाँचियो, ल तपाईँ हात भाँचियो, डक्टर कहाँ जानुभयो, अहिले टिचिङ हस्पिटलमा जानुभयो, उनीहरूले गर्ने के हो भने तपाईँको दुईवटा हड्डी जोडिया छैन, अलिकति टाढा छ भने जोडेर राखिदिने हो। अनि त्यसपछि चाहिँ नहल्लियोस्, तपाईँको हातको जर्कमर्क नहोस् भनेर यति टाइटली बाँधिदिने कि त्यो दुईवटा नचलोस् भन्ने हो। जस्तै अनि तर त्यो हड्डी जोड्ने काम, मासु जोड्ने काम र तपाईँलाई निको हुने काम चाहिँ नि तपाईँको चाहिँ आफ्नो शरीरले आफैले चाहिँ जुन इन्डो क्यानाबिनोइड सिस्टम भन्छ नि, त्यहाँबाट गाँजा आउँछ। इन्डो क्यानाबिनोइड सिस्टमले तपाईँको गर्ने हो कि त्यो शरीरले सो हिलिङ, सो उपचार गर्ने हो। अनि सो उपचारको कन्सेप्ट चाहिँ आयुर्वेदमा असाध्यै धेरै चाहिँ हाइली चाहिँ एडभान्स छ। तर तपाईँलाई जुन चाहिँ सिधै जोड्ने छ नि, जोडेर तपाईँलाई चाहिँ नि जस्तै भनौँ हातै भाँचिएको कुरा गऱ्यो भने पहिला हाम्रो हात भाँच्दाखेरि हामीले आँकहरू लाउँथ्यौँ भने तपाईँलाई चाहिँ के हुन्थ्यो भने हामीले आँक लाउँथ्यौँ, सबै गर्थ्यौँ, जोड्थ्यौँ। पहिलो कुरो हामीसँग त्यति दक्षता थिएन कि सबै हड्डी हड्डी टिस्यु टिस्यु टक्क मिलाएर राखिदिन सक्थेनौँ, त्यो भएर बाङ्गो हुन्थ्यो। अर्को कुरो हामीले राखेको आँकहरू अनि त्यहाँबाट जति पनि चाहिँ कुराहरू छ त्यसले त्यहाँ घाउ छ भने त्यसलाई इन्फेक्सन गरेर घाउ बढ्थ्यो। भने अब हामीले के बुझ्यौँ भने ए यहाँबाट माइक्रोबायोलोजीबाट सुरक्षा गर्नलाई हामीले एन्टी डिसइन्फेक्टेन्ट चाहिँ हामीले चाहिँ अर्को सिन्थेटिक औषधिले गऱ्यौँ, टाइट गरेर जोडिदिने काम गऱ्यौँ। त्यो भएर अहिले आयुर्वेदबाट हामी यहाँ आउँदा के भयो त भन्दाखेरि बाहिरबाट हुने इन्फेक्सन, बाहिरबाट हुने प्रभावलाई हामीले घटाइदियौँ, तर राखेको त मिलाएर राखिदिएको हो, शरीरले आफैले आफैलाई सो हिलिङ गरेको हो, आफैले आफैलाई जोडेको हो। त्यो भएर जब तपाईँको एउटा शरीरले आफूले आफूलाई निको बनाउने क्षमता वृद्धिको लागि चाहिँ नेचुरल हेल्थ अथवा आयुर्वेद जरुरी भयो। एट the same time त्यो चाहिँ अड जस्तै हड्डीले त आफै दुईवटा हड्डी ल्याएर शरीरले जोड्न सक्दैन टिस्यु लेभलमा, त्यसलाई चाहिँ मिलाएर राखिदिने सपोर्टिङ गर्ने काम चाहिँ हामीले चाहिँ यो जुन सिन्थेटिक मेडिसिन भन्छु म एलोपेथिक वर्ड मलाई भन्न मन लाग्दैन त्यसलाई, त्यसबाट प्रयोग गर्ने हो। त्यो भएर के हो त भने यो दुईवटा के हो भने एक आपसमा जरुरी कुरा हो, एउटा अर्काको विरोधी कुराहरू होइन। तर यो बारेको नलेज चाहिँ तपाईँले हाम्रो वेदमा पाउनुहुन्छ र वेदलाई अलिकति व्याख्या चाहिँ आयुर्वेदले गरेको छ। आयुर्वेद भनेको धेरै सानो कुरा हो र वेदको चाहिँ जुन चाहिँ व्याख्या छ त्यसलाई आयुर्वेदले गरेको छ र वेदको व्याख्या र आयुर्वेदको व्याख्या अनुसार एलोपेथिक र चाहिँ यो चाहिँ आयुर्वेदिक दुवै औषधिको चाहिँ रस बुझेर त्यसलाई चाहिँ संयुक्तमा युज गर्नको लागि चाहिँ अलिकति त्यसको लागि चाहिने चाहिँ अब हर्बलहरू, केमिकलहरू अथवा चाहिँ नेचुरल कुरा छ त्यसको एक्सट्र्याक्टहरू, सारतत्व निकालेर औषधि बनाउने, खाना बनाउने कम्पनीहरूलाई चाहिँ हामीले सहयोग गर्ने हो, ताकि उनीहरूलाई हामीले इनोभेटिभ इन्ग्रिडियन्ट दिएपछि न तपाईँले असाध्यै राम्रो इनोभेटिभ चाहिँ एउटा कम्प्युटर पाउनुभयो भने तपाईँले ल्याब इनोभेटिभ बनाउन सक्नुहुन्छ। त्यो इनोभेटिभ इन्ग्रिडियन्ट बनाइदिने, रिसर्च गर्ने बनाइदिने काम चाहिँ हाम्रो हो।
जस्तो जडीबुटीको कुरा गरेर जडीबुटीबाट चाहिँ हर्बल, हजुरले नेपालमा हर्बलको कुरा लिएर धेरै काम पनि गर्नुभएको थियो होइन। जस्तो नेपाल त जडीबुटीको लागि खानी नै हो होइन। एक त साइन्टिफिक रूपले पनि जस्तो नेपालमा त जस्तो हिन्दू धेरै जसो गरेर हिन्दू धर्मावलम्बी छन् र हिन्दू धर्ममा पनि कति कुराहरू आयुर्वेदसँग जोडिएका कुराहरू छन् होइन। कति हामीले बिहान उठेर नुहाउने होइन, बिहान उठेर नुहाउँदाखेरि चाहिँ हाम्रो शरीरको शुद्धको लागि मात्रै होइन कि हाम्रो आफ्नो व्यक्तित्वको शुद्धिकरणको लागि पनि जरुरी छ भन्ने गरिन्छ होइन। त्यसका पनि विभिन्न रिजनहरू छन्। त्यो रिजनहरू चाहिँ अहिले आएर जस्तो कोरोना काल हामीले भोगेर आउँदै गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ अलिकति चाहिँ हामीले जुन ट्रेडिसनल रूपमा चाहिँ अपनाएको उपायहरू चाहिँ अहिले कोरोनालाई काम गरेकै भन्ने जस्तो कुराहरू पनि आएको थियो होइन। नेपाल त जडीबुटीको खानी हो, त्यस्तो खानीमा बसेर हजुरले रिसर्च नगरेर यहाँ आएर रिसर्च गर्नुको कारण के मैले त बुझेन।
त्यो चाहिँ अवसरको कुरा हो। सबैभन्दा पहिलो कुरा के हो भने तपाईँले यदि आज नेपालमा तपाईँलाई एउटा सानो जस्तै अश्वगन्धा अहिले संसारको चाहिँ मेडिसिन भनेर पनि अहिले यहाँ असाध्यै धेरै बिक्री हुन्छ। तर मैले यदि त्यो अश्वगन्धा मैले नेपालमा हामीलाई चाहिने लेभलको चाह्यो भने पनि तपाईँले अहिले अश्वगन्धा नेपालमा तपाईँले रिसर्चको त कुरै छोडिदियो, रिसर्चको लागि तपाईँले लिनै सक्नुहुन्न। दोस्रो कुरा हामीसँग ल्याब छैन, तेस्रो कुरा हामीसँग चाहिँ संसारका चाहिँ यो रिसर्च भनेको टिमवर्क हो। तपाईँ एउटा फिल्डमा मात्रै विज्ञ हुन सक्नुहुन्छ, सबै फिल्डमा हुन सक्नुहुन्न। त्यो भएर तपाईँ संसारको तपाईँलाई चाहिने सबै टिमसँग तपाईँ चाहिँ लिङ्केजमा बस्न सक्नुहुन्न। त्यो भएर के हो भने अनुसन्धान मान्छेले कहाँ गर्छ भन्ने कुरा अब ठुलो छैन। जस्तै हाम्रै नेपालीहरू तपाईँलाई फेसबुकमा हुनुहुन्छ, गुगलमा हुनुहुन्छ, हामी अहिले औषधि विज्ञानमा छौँ। हाम्रो नेपालीहरू संसारको कुनै पनि इभन चाहिँ कुनै पनि चाहिँ संसारको सबैभन्दा one of the best product बनाएको संसार ठुलो कम्पनीमा नेपालीहरू कम्तीमा एउटा थिङ्क ट्याङ्क भएर नबसेको तपाईँले भेट्नुहुन्न। संसारमा तपाईँलाई अहिले दाबीका साथ भन्न सक्छु, there is no single institution in the world which is the very body of knowledge level, which is the dictating the body of knowledge, at least there will be the some Nepalese.
and like the Indian too, होइन। त्यो भएर त्यो छैन भन्ने कुरा चाहिँ होइन। तर रियालिटी के हो भने हामीले तपाईँले यहाँ बसेर तपाईँले चाहिँ बनाएको आइफोन पनि, तपाईँले बनाएको सेलफोन पनि, सिडिएमए फोन त नेपाल पनि बेनिफिट भएको छ नि। तर रियालिटी के हो भने यदि त्यो टेक्नोलोजी हामीले क्यानाडाबाट बनाउँदै गर्दा, त्यो टेक्नोलोजी हामीले सान फ्रान्सिस्कोमा बसेर बनाउँदै गर्दाखेरि भोलि तपाईँले किन्दा के हुन्छ भने त्यसको रोयाल्टी के भयो भने अमेरिका डाइभर्ट भयो, क्यानाडा डाइभर्ट भयो। तर हामीले गर्ने के हो त भन्दा हाम्रो उत्पादन यदि हामीले त्यो नेपालमै गर्न सकेको भए त्यसको रोयाल्टी के हुन्थ्यो, नेपाल जान्थ्यो, नेपालको विकास हुन्थ्यो भन्ने कुरा हो। अनि जहाँसम्म तपाईँको नेपालको कुरा गर्नुहुन्छ भने यदि तपाईँ यो नेपालको सन्दर्भमा चाहिँ आज नेपालमा चाहिँ कृषि अन्तर्गत राखिएको छ यी सबै जडीबुटीहरूलाई, तर यो वन अन्तर्गत पर्छ, तर वनमा चाहिँ कुनै पनि अनुदानहरू छैन, कृषिमा छ। र नेपालको तपाईँले कतिको जियोग्राफी हेर्नु भएको छ, जियोग्राफीमा नेपालमा जम्मा 20% मात्रै खेतीयोग्य जमिनहरू छ एराउन्ड, त्यसको आधा सिँचाइ हुन्छ, त्यसको भनेको 8 देखि 10%। हामीले आजको 200 वर्षको हाम्रो कृषिको सम्पूर्ण गभर्मेन्टको लगानी जम्मा 8% ल्यान्डमा प्रयोग गऱ्यौँ। त्यो बाहेक तपाईँलाई चाहिँ अर्को चाहिँ युटिलाइज नभएको प्रति जग्गा र अनि त्यहाँबाट चाहिँ त्यो वन र चाहिँ युटिलाइज नभएको वनमा 68% ल्यान्ड छ। त्यो ल्यान्ड हामीले चाहिँ जङ्गल भनेको चाहिँ साल काट्ने ठाउँ हो, साल काट्न मान्छे साल चोर्नै जान्छन् भनेर जो छिर्यो त्यसलाई चाहिँ कन्ट्रोल गर्ने भनेर एउटा डिएफओको भरमा छोडिदिएका छौँ। तर त्यो ल्यान्ड भनेको चाहिँ जडीबुटीको लागि प्राइम ल्यान्ड हो। यदि तपाईँले आज 8%मा तपाईँले जतिसुकै लगानी गर्नुभएपछि तपाईँले त्यहाँको नेपालको प्रोडक्टिभिटी दिँदैन। त्यो 68.8% ल्यान्डमा पहाडमा जे हुन्छ, जुनमा जे हुन्छ, त्यहीँको चाहिँ जडीबुटीहरू चाहिँ नि प्रयोग गर्दा नेपालको डेभलपमेन्ट हुन्छ र त्यहाँको रिसोर्सले नेपालको चाहिँ नि एकदमै ठुलो विकास हुन्छ भन्ने कुरा चाहिँ म चाहिँ कन्भिन्स भएको हो।
जस्तो मैले भन्न खोजेको कुरा पनि के हो भने जस्तो जुन विज्ञता हजुरले हासिल गर्नुभएको छ त्यो विज्ञता हजुरले चाहिँ प्रशिक्षण दिएर अथवा चाहिँ हजुरले चाहिँ कुनै कलेजहरू युनिभर्सिटीहरू खोलेर अथवा कसरी हुन्छ हजुरले चाहिँ त्यहाँका नेपाली विद्यार्थीहरूलाई चाहिँ तब त्यति दिइदिनु भयो भने त नेपाल त जडीबुटीको खानी हो। नेपालमा त त्यत्रो वन, हाम्रो त त्यत्रो पुरै लगभग लगभग 90% त जङ्गलले ढाकेको छ हाम्रो देश त होइन। त्यो जग्गामा चाहिँ हामीले त्यहाँका जडीबुटीहरूलाई उपयोग गरेर जस्तो हजुरले जति विज्ञता हासिल गर्नुभएको छ त्यो विज्ञता त क्यानाडाले लिनुभयो, हजुरबाट जति लिनुपर्ने बेनिफिट क्यानाडाले लिनुभयो, नेपालले लिन पाएन। जो जति विज्ञ हुनुहुन्छ, जति पढे लेखेका राम्रो मान्छेहरू हुनुहुन्छ, विदेशमा पलायन हुनाले चाहिँ देशलाई हेर्ने मान्छे भइदिएन नि त। त्यस कारणले मैले भन्न खोजेको कि जस्तो हजुरहरू जस्तो मान्छे त्यहाँ बसेर त्यहाँलाई प्रशिक्षण दिएर त्यहाँका मान्छेहरूलाई चाहिँ हामीले ग्रोथ गर्न सक्थ्यौँ नि त।
तपाईँले भनेको कुरा सत्य हो, तर यसको आधा सत्य हो। हाम्रो नेपालको कोही पनि मान्छेहरू पलायन भएको होइन। एउटा कुरो के हो भने जति बेला हामी नेपालमा थियौँ हामीलाई खालि कागती नलेज मात्रै थाहा थियो। युनिभर्सिटी पढेर तपाईँले केही पनि, युनिभर्सिटी भनेको के हो भने तपाईँलाई खालि कागती ज्ञान हुन्छ।
हो हो।
कागती ज्ञान भनेको चाहिँ सिम्पल कुरो के हो भने तपाईँको आइफोन टेबलमा छ भने तल झऱ्यो भने मैले हातले टिपेर चाहिँ तपाईँको टेबलमा राख्छु नि, होइन। अब तपाईँलाई त्यही नै प्रिन्सिपल लाएर यहाँबाट हामीले के अरे वैज्ञानिकहरूले रकेट चन्द्रमामा पठाएको हो। कसरी गर्ने भने जसरी तपाईँले चाहिँ तलको चाहिँ आइफोन टिपेर टेबलमा राख्नुहुन्छ, त्यस्तै पृथ्वी र चन्द्रमाभन्दा लामो हात बनाएपछि त तपाईँलाई रकेट त चन्द्रमामा राख्न सकियो नि। तर हाम्रो दुर्भाग्य हात त्यति लामो बनाउन चाहिँ सकिएन। नसकेपछि न्युटनको सेकेन्ड के अरे थर्ड ल छ, action and reaction equal and opposite, अनि हाम्रो हातलाई इक्वल एन्ड अपोजिट रियाक्सन भनेर चाहिँ हामीले रकेटले रिप्लेस गरियो र अनि त्यसलाई चाहिँ अरू थ्योरीले चाहिँ चन्द्रमामा राख्न सकियो। रियालिटी के हो भने तपाईँ हामीले जुन यहाँ आएर चाहिँ नि कुराहरू सिकेका छौँ त्यो कोही पनि व्यक्ति कुनै पनि देशमा गएर बसेर प्रशिक्षण दिएर त्यहाँ हुँदैन। इनोभेसन भनेको कुरो के हो भने तपाईँको अन्तर्मनबाट आउनुपर्छ। कसैले सिकाएर चाहिँ इनोभेसन हुँदैन। यो काउली बोकेर बेच्न लगे जस्तो होइन हो।
होइन, बाटो त देखाउनु पर्यो नि त।
त्यसमा म जाँदै थिएँ। त्यसमा रियालिटी के हो त भने अहिले तपाईँले जुन त्रिभुवन विश्वविद्यालयले अहिले जति पनि युनिभर्सिटीहरू छन्, त्रिभुवन विश्वविद्यालयहरू छन्, उनीहरूले आजभन्दा 150 वर्ष पुरानो बडी अफ नलेजमा युनिभर्सिटीहरू पढाइरहेको छ। त्यहाँ प्राविधिक शिक्षा भनेर चाहिँ सिटिभिटीहरू जस्तो प्राविधिक छ, ती पनि प्राविधिक छैनन्।
छ।
तिनीहरू त झन् युनिभर्सिटीभन्दा नि अप्राविधिक छन्। जस्तै तपाईँलाई एउटा तपाईँ लेतेमा जानुभयो भने तपाईँले कस्टार्ड पुडिङ बनाउनुहुन्छ, कस्टार्ड पुडिङ बनाउन सिकाउनुहुन्छ लेतेमा भने कस्टार्ड तपाईँले अमेरिकाबाट ल्याउनुहुन्छ, अनि तपाईँले चाहिँ त्यो कोका तपाईँले चाहिँ के अरे उता अफ्रिकाबाट ल्याउनुपर्छ। तपाईँ कस्टार्ड पुडिङ बनाउनु र मेटेरियल विदेशी ल्याएर तपाईँ विकास हुँदैन। हुनुपर्ने के हो त भन्दा आज तपाईँको प्राविधिक स्कुलहरू, आज तपाईँको जति पनि युनिभर्सिटीहरू छ, उनीहरूको जुन करिकुलम छ त्यो करिकुलमै तपाईँको नेपाल फ्रेन्डली बनाउनु पर्यो। जस्तै तपाईँको चिराइतोहरू त्यत्रो चाहिँ त्यहाँ उत्पादन हुन्छ, अलैँची उत्पादन हुन्छ, तपाईँको अहिले चाहिँ त्यत्रा एर्सा गुम्बाहरू त एर्सा गुम्बा साह्रै ठुलो नहोला, अझ यतापट्टि गएर तपाईँको चाहिँ सालको पात अहिले जस्तै तपाईँलाई सालको पातको एक्सट्र्याक्ट नेपाल सरकारसँग प्रब्लम भएको हुनाले अहिले चाहिँ इन्दोर गभर्मेन्ट इन्दोरबाट, इन्डियाको इन्दोरबाट सालको पातको एक्सट्र्याक्ट लिएर आएर चाहिँ अहिले यहाँ चाहिँ क्यान्सरको चाहिँ औषधिहरू बनिरहेछ।
यस गुम्बा अनि त्यसको पनि हामीले अनुसन्धान गरेर त्यो धेरै गराउन सकिन्छ नि त।
उतापट्टि गएर तपाईँलाई चाहिँ त्यो सल्लोको चाहिँ जुन खेर गएको ऊबाट लिएर क्यान्सरको औषधि बनिरहेको छ। अनि जस्तै अब त्यो भएर के त भने त्यो रियालिटी के हो त भन्दा हाम्रो चाहिँ नि जुन विश्वविद्यालयले चाहिँ नि विकास गर्दैन, विश्वविद्यालय भनेर तपाईँलाई थ्योरिटिकल नलेज दिने हो, त्यो चाहिँ नि त्यो तल टिपेर माथि लाग्ने त्यो डेभलपमेन्ट गर्नेलाई इन्क्युबेसन सेन्टर भन्छ। त्यसलाई चाहिँ के भन्छ भने इन्क्युबेसन सेन्टर भन्छ। त्यो भनेको प्राविधिक शिक्षालयहरूभन्दा उद्योगहरूले र प्राविधिक शिक्षालय बिचमा एउटा काम हुनुपर्छ, त्यो एउटा सिस्टम नेपालमा छैन। र अनि जुन करिकुलम डिजाइन गर्ने हो नि, करिकुलम डिजाइनिङमा चाहिँ नेपाल छैन। तपाईँले नेपालको शिक्षा मन्त्रीलाई गएर कुरा गर्नुभयो भने हामीले चाहिँ करिकुलम 14चोटि बौद्ध लाएपछि 14चोटि उनीहरूले 18चोटिसम्म चाहिँ परिवर्तन गरे। उनीहरूले महेन्द्रमाला थियो भने त्यसलाई चाहिँ नेपाली बनाए, उनीहरूले त्यहाँ चाहिँ पञ्चायत थियो, राजतन्त्रलाई थियो भने उनीहरूले बहुदलीय व्यवस्था बनाए, अनि कसैलाई फ्रेन्डली वर्ल्ड राखे। त्यो शब्दसँग यहाँ मतलब छैन। तपाईँले क्यानाडाको चाहिँ तपाईँले एन्थम हेर्नुभयो भने त्यहाँ एउटा चाहिँ जेन्डर चाहिँ फ्रेन्डली छैन। एउटा चाहिँ जबकि सरकारले निर्णय गरिसकेर त्यो चाहिँ त्यो जुन एउटा चाहिँ वुमन फ्रेन्डली नभएकोलाई, जेन्डर इक्वालिटी नभएकोलाई चेन्ज गर्दाखेरि जम्मा एन्थम चेन्ज गर्न यति मिलियन डलर खर्च हुन्छ भनेपछि उनीहरूले त्यो पैसाको लागि अहिले it doesn't worth भनेर बिस्तारै चेन्ज गर्दै गएको छ। भने हामीले के गरेका छौँ भने करिकुलम चेन्जको नाममा तपाईँले एउटा खालि व्यवस्था चेन्जको नाममा कागती चेन्जको लागि अथवा चाहिँ कुनै पोस्टर हटाउन, पम्पलेट हटाउनको लागि हामीले पैसा खर्च गरेका छौँ। तर तपाईँले हामीले कक्षा 1मा, कक्षा 2मा, कक्षा 3मा, कक्षा 4मा र अनि प्राविधिक शिक्षालयमा त्यहीँको चिराइतोबाट तपाईँलाई थाहा छ, जस्तै तपाईँले कोकाकोला खान्छ त्यहाँको मान्छेहरूले भने त्यहीँको चाहिँ लेमन, त्यहीँको लाइम, त्यहीँको सिनामन र अनि त्यहीँको चाहिँ त्यो चिराइतोहरूबाट आउने प्रोडक्टबाट त्यहीँ कोला बनाउन चाहिँ उनीहरूले सिकाउँदैन। तर के गर्छ भने तपाईँलाई कस्टार्ड पुडिङ, यतापट्टि गएर तपाईँलाई चाहिँ के अरे चक्लेट पुडिङ, यतापट्टि गएर चाहिँ अर्को चाहिँ जुन जुन किसिमबाट हामीले टेक्नोलोजी सिकाइरहेका छौँ, हाम्रो शिक्षा प्रणाली नै हामीले त्यहाँ चाहिँ एउटा चाहिँ अरब नहुन हुन खान नसक्नेलाई अरब र अलिकति इन्टेलिजेन्ट निक्ल्यो भने अमेरिका, क्यानाडा जस्तो हाइली फर्टाइल ल्यान्डलाई चाहिँ मेन पावर सप्लाई आधा काँचा। तपाईँ पिएचडी गरे पनि के त भने तपाईँले पढाएको छु जस्तो तपाईँलाई लाग्छ, तपाईँ जान्नु भएको छैन। अब तपाईँलाई के त भने तपाईँले बेसिक जुन असाध्यै ठुलो फाउन्डेसन चाहिँ यिनीहरूको लागि हामीले प्रिपेयर गर्ने छ हाम्रो। र उनीहरू जब हामी यहाँ आउँछौँ, यहाँ आएर पनि हामीले ओभरनाइटमा साइन्टिस्ट भएको होइन, यहाँ आएर फेरि अपडेट गरेर यहाँको सिस्टम बुझेर अनि यहाँ चाहिँ के अरे एउटा सानो अर्गनाइजेसनमा बसेर तपाईँ आज चाहिँ यो क्यानाडाको सबैभन्दा लार्जेस्ट के अरे रिसर्च एन्ड डेभलपमेन्ट सेन्टरको त्यसको चाहिँ चिफ साइन्टिस्टहरूमा काम गरिन्जेलमा हामीले यति धेरै चाहिँ खर्च र यति धेरै चाहिँ रिसर्चहरू गरेका छौँ। त्यो अपर्च्युनिटीको लागि हामीसँग चाहिँ ग्राउन्ड छैन। त्यो भएर मसँग मात्रै होइन, तपाईँ चाहिँ त्यो के अरे मुटु नै चाहिँ चेन्ज गर्ने चाहिँ हाम्रो नेपाली डक्टरलाई सोध्नुहोस् अथवा स्ट्यान्फोर्ड युनिभर्सिटीमा बसेका हाम्रा चाहिँ साथीहरूलाई सोध्नुहोस्, हार्वर्डमा पढाउने साथीहरूलाई सोध्नुहोस्।
हो, हामीसँग नभएको होइन, हामीसित दक्ष मान्छे नभएको चाहिँ होइन, जनशक्ति नभएको चाहिँ होइन, सिस्टम गलत हो।
तर के छैन भने नेपाल हो तपाईँले के भन्नुहुन्छ भने तपाईँले एउटा कुरो के बुझ्नुपर्छ भने नमागेको सहयोगको कुनै पनि अर्थ छैन। नेपाल सरकार र नेपालको पोलिटिकल पावरसँग नेपालको डेभलपमेन्टको लागि, डेभलपमेन्ट मुद्दाको लागि तपाईँ हामीसँग सहयोग माग्ने नेपाल सरकारको will power छैन। नेपाल सरकारले एनआरएन भन्छ, एनआरएनबाट उसले पैसा चाहन्छ, तर पैसाले तपाईँ डेभलप हुँदैन। यो संसारभरि गएको जति पनि एनआरएन छन् तिनको पैसा सबै नेपाल लिएर गए पनि एउटा चाहिँ म्याग्दीको चाहिँ एउटा जिल्ला बराबरको चाहिँ ल्यान्ड किन्न पुग्दैन। दोस्रो कुरो चाहिँ नेपाल सरकारमा एनआरएनसँग जोडिन्छौँ भने हामी यहाँबाट पैसा लानको लागि हामी जोडिएका छौँ। हामीले चाहिँ यदि 1 अरब लिएर गएका छौँ भने 15 अरब स्विस ब्याङ्कमा जम्मा भएको छ। किनभने फर्मली तपाईँ हामी यहाँबाट नेपाल लान्छौँ भने फेरि त्यहाँको चाहिँ कालो पैसा थुपार्न चाहनेहरू त त्यही लिङ्कबाट फेरि यता जान सक्छ नि। त्यो भएर के त भने नेपाल सरकारले जसरी चाहिँ इन्डियामा तपाईँले हेर्नुभयो भने मोदीको बेलामा अथवा चाहिँ पछि मनमोहन सिंहको हेर्नुहोस्, मोदीको हेर्नुहोस्, उहाँहरूले कसरी दुवैले they are the brilliant people, उनीहरूले इन्डियाको डेभलपमेन्टको लागि।
त्यो त अवश्य पनि राजनीतिक व्यक्तित्व हो।
अनि पन्जाबमा तपाईँले हेर्नुभयो भने अहिले अकाली दलको एकजना हुनुहुन्छ त्यहाँ, उहाँहरूले चाहिँ त्यो स्टेटको डेभलपमेन्टको लागि डेभलपमेन्टको मुद्दा लिएर अगाडि आउनुभयो। उहाँको politics, they put the politics aside, होइन। त्यसरी चाहिँ उहाँहरूले they have उनीहरूले के भने यी सबै कुराहरू चाहिँ तपाईँले गर्नुभयो, गरेर चाहिँ त्यो ठाउँ विकास भएको हो, ओभरनाइट भएको होइन।
त्यस्तो मैले भन्न खोजेको जस्तो हजुर पनि एकजना रामदेव भएर निस्कन सक्नुहुन्न नेपालबाट, त्यत्रो जडीबुटीको खाने छ, सुरुवात गर्नुभयो भने
त्यो नेपालमा रामदेवको जरुरी नै छैन। वास्तवमा रामदेवजीहरूले पनि खालि चाहिँ एउटा जडीबुटीको प्रशोधन गर्नुभएको हो।
हो हो।
ल रामदेवजीहरूको त्यो जडीबुटीको नेपालमा चाहिँ त्यति ठुलो जरुरी छैन। नेपालमा चाहिँ के हो त भने एकजना नेपालीको 3 रोपनी, 4 रोपनी, 5 रोपनी जग्गा छ नि, अथवा चाहिँ पाखो जग्गा छ नि, त्यही जग्गामा उनीहरूले चाहिँ त्यहीँ चाहिँ खेती गरेर आफ्नो बच्चालाई स्ट्यान्फोर्ड युनिभर्सिटीमा पढाउन चाहे पनि पढाउन सक्ने हैसियत बनाउनको लागि रामदेव हुनु पर्दैन।
त्यहाँ के हुनुपर्छ भने हामीले टेक्नोलोजी चाहिँ हामीले के गर्नुपर्छ भने हाम्रो करिकुलममा हाम्रो बच्चाहरूले आफैले आफ्नो त्यहाँको चाहिँ टेक्नोलोजी डेभलप गर्नको लागि जुन काम हामीले यहाँ गरेका छौँ त्यो काम उनले गर्न सक्ने बनाउनुपर्छ। त्यसलाई चाहिँ करिकुलम डेभलपमेन्ट गर्ने र अनि गभर्मेन्टको will power त्यहाँ जरुरी हो।
जस्तो हाम्रो शिक्षामा चाहिँ अलिकति गुणस्तरीय शिक्षा नभएको, प्रयोगात्मक थ्योरिकल भयो तर प्रयोगात्मक भएन, होइन?
हाम्रो शिक्षा के भयो भने एकदमै पुरानो बडी अफ नलेज भयो। कस्तो भयो भने मानुस तपाईँ चाहिँ नि हाम्रो शिक्षामा के लाग्छ, तपाईँ एउटा खोला तर्नु पर्यो भने मोजा फुकाल, त्यहाँबाट जुत्ता फुकाल, त्यहाँबाट चाहिँ त्यो पाइन्ट माथि सार अनि खोला तर भनेर तपाईँको हजुरआमाले सिकाएको शिक्षा तपाईँ पढाउनुहुन्छ। तर अहिले खोलामाथि पुल बनिसकेको थियो। आज भने तपाईँ हामी जन्मिनुभन्दा अगाडि नै खोलामाथि पुल बनाएको थियो, त्यो मोजा फुकाल्ने कुरो चाहिएको थिएन। तर आज तपाईँ प्लेनमा चढ्दै हुनुहुन्छ, त्यो खोला असान्दर्भिक भयो। तर तपाईँले बच्चालाई चाहिँ त्यो खोला सिकाइरहनु भएको छ। तपाईँले एउटा ल्यापटप कसैले बनाइदिएको छ भने अब तपाईँले ल्यापटप कसरी बनाउने होइन, त्यो ल्यापटप चाहिँ तपाईँले बनाउन सिकेर तपाईँले ल्यापटप कसरी बनाउन सिक्नुभयो भने ल्यापटप बनाउनु भयो भने पनि त्यसको रोयल्टी आइदर चाइनाले लान्छ अर तपाईँको चाहिँ अमेरिकाले लान्छ। उसले बनाइसक्यो, अब त्यसको सदुपयोग गरेर अब तपाईँ समथिङ डेभलप गर्नुहोस्, त्यसले गर्दा त्यो रोयल्टी ब्याक टु चाहिँ नेपाल हुन्छ अथवा ब्याक टु इन्डिया हुन्छ। अनि त्यसले के गर्छ तपाईँलाई भने तपाईँको मुलुकलाई समृद्ध बनाउँछ।
डेभलपमा हामी गइराखेका छौँ होइन, तर कतिपय कुराहरू चाहिँ अहिले साइन्सले हारेर ट्रेडिसनल कुराहरूले चाहिँ फेरि हाबी भएको कि जस्तो कोरोना कालमा हामीले एउटा बेसारलाई त हामीले त तरकारीमा युज गर्ने गर्थ्यौँ, हामी चाहिँ तरकारीमा बेसार बिनाको तरकारी राम्रो देखिने, राम्रो देखाउनको लागि नै बेसार राख्थ्यौँ, तर त्यसको औषधि पनि हुन्छ भने हामीलाई त्यो चेतना थिएन, होइन?
हो, त्यो हामीसँग नलेज थियो तर चेतना थिएन। नलेज भनेको के भने वेद र वेदान्तमा हेर्नुभयो भने गाँजाको 400 भन्दा बढी के अरे 600 भन्दा औषधि हुनेदेखि लिएर बेसारको औषधि वेदान्तमा छ। तर के भने हाम्रो जुन नलेजको बडी अफ नलेज छ त्यो तपाईँ हामीलाई चाहिँ पढाइएन। हामीलाई फेरि त्यो आधुनिक शिक्षाको नाममा एउटा यस्तो शिक्षा पढाइयो जुन शिक्षाले के गर्थ्यो भने जसले आधुनिक शिक्षा लागू गरे उनीहरूको लागि नै हाम्रो चाहिँ एसियालाई मार्केट बनाउँथ्यो। हामीले त्यो गऱ्यौँ। हामीले आफ्नो चाहिँ जुन चाहिँ नलेज छ नि, नलेजलाई हामीले चाहिँ हाइड गऱ्यौँ र हामीले हेरेनौँ र अर्काले भनेको गऱ्यौँ। तर अर्काले भनेको के थियो भने उसले हामीलाई मोनोपोली बजार बनाउँथ्यो र आज मोनोपोली बजार भयौँ। आज हामी 97देखि 98%सम्म चाहिँ हामी चाहिँ सारा इम्पोर्ट गर्छौँ र जम्मा 3 देखि 2% मात्रै हामी एक्सपोर्ट गर्छौँ भनेपछि हामी अझै 20 वर्षको लागि अर्काको मोनोपोली बजार बनिसकेका छौँ।
हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। जस्तो नेपालको जडीबुटी प्रशोधन गर्नको लागि र नेपालमा आयुर्वेदिक शिक्षालाई चाहिँ अलि उच्च स्तरमा लगेर नेपाली जडीबुटीहरूको चाहिँ विदेशमा सप्लाई गर्नको लागि हामीले के गर्न सक्छौँ, एउटा तपाईँसँग भएको एउटा अनुभवको हिसाबले चाहिँ के भनिदिनु?
अनुभवको हिसाबमा भन्दा मैले नेपालको प्राय प्रधानमन्त्री मुख्यमन्त्रीदेखि लिएर ग्रामीण लेभलसम्म काम गर्दाखेरि अहिले जुन प्रान्तीय र क्षेत्रीय लेभलमा हामीले एउटा चाहिँ नि ल्याबहरू बनाएको छ प्रत्येक सेन्टरमा, त्यसलाई चाहिँ जस्तै महावीर पुनले जुन नेसनल इनोभेसन सेन्टर भन्नुभएको छ त्यस्तै इन्क्युबेसन सेन्टरहरू हामीले प्रत्येक प्रान्तमा लगेर स्ट्रिक्टली हाम्रो आफ्नै जडीबुटीहरू हाम्रो आफ्नै आन्तरिक स्रोतबाट हाम्रो आफ्नै रिसोर्स प्रयोग गरेर कसरी त्यसलाई चाहिँ औषधीय मूल्य र खाद्य मूल्यको बनाउने, ताकि के भने मान्छेले औषधि वर्ष 6 महिनामा 2 चोटि खाला तर खाना दिनको 3 चोटि खान्छ। भने त्यसैलाई हामीले आफूले आफ्नै बजारलाई रिप्लेस गर्ने, आयातित बजारलाई, र त्यसलाई 50% रिप्लेस गरिसकेपछि अनि बल्ल कसरी त्यसलाई एक्सपोर्ट गर्ने भनेर सोचेपछि मात्रै नेपालको विकास हुन्छ।
ओके, धन्यवाद।
Thank you so much.
धन्यवाद दर्शकवृन्द, हामीलाई आइपिटिभी बक्सको माध्यमबाट विश्वभरि र सरदारी टिभीको माध्यमबाट क्यानाडाभरि हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। हाम्रो कार्यक्रममा हामीले गरेका गतिविधिहरू र हामीले गरेका कुराकानीको आधारमा रहेर तपाईँहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको लागि हामी अपेक्षा गर्नेछौँ। सम्पूर्ण दर्शकवृन्द, हामीलाई चाहिँ हाम्रो इमेलमा इमेल गर्न सक्नुहुनेछ। आजलाई कार्यक्रम यहीँ अन्त्य गर्छु। नमस्ते।
Thank you so much.